आज हामी रेस्टुरेन्टहरूमा पाइने भन्दा पनि मिठो बटर पनिर घरैमा बनाऊ है त। Hello everyone, welcome or welcome back to my another new video. आउनुस् यसलाई चाहिने इन्ग्रिडियन्टहरूबाट सुरु गरौँ है त। बटर पनिरको लागि चाहिने इन्ग्रिडियन्ट पनिर। मैले यो 200 ग्राम पनिरलाई यस्तो क्युब सेपमा काटेर लिएको छु। मैले यहाँ 50 ग्राम पनिरलाई नै यसरी ग्रेट गरेर पनि लिएको छु। 3वटा ठुलो साइजको टमाटरलाई यसरी चप गरेर लिएको छु। 3वटा मिडियम साइजको प्याजलाई पनि यसरी चप गरेर लिएको छु। मैले यहाँ 1 कप फ्रोजन मटरलाई लिएको छु। हजुरहरूसँग फ्रेस मटर छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। 1 टिस्पुन कसुरी मेथीलाई लिएको छु, चप गरेको धनियाँ। यहाँ मैले 4वटा ग्रिन चिल्लीलाई लिएको छु। यो चाहिँ धेरै पिरो छैन। हजुरहरूसँग भएको ग्रिन चिल्ली पिरो छ भने आफ्नो टेस्टको हिसाबले लिन सक्नुहुन्छ। यहाँ मैले एउटा ठुलो जिन्जरलाई पनि लिएको छु। यहाँ मैले 6वटा जति यो गार्लिकलाई यसरी छोडाएर लिएको छु। कश्मीरी लाल मिर्च 1 टिस्पुन, नुन स्वाद अनुसार, बेसार हाफ टिस्पुन। यहाँ मैले करी मसला पनि लिएको छु 1 टेबल स्पुन। यहाँ मैले थोरै बटर लिएको छु र सानो टुक्रा दालचिनी र 4वटा सुकमेललाई पनि लिएको छु। आउनुहोस् अब हामी बटर पनिर बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मिडियम हिटमा 2 टेबल स्पुन तेल तताउने। मिडियम हिटमा तेल तातिसकेपछि अघि हामीले काटेर राखेको यो सबै पनिरलाई एकैचोटि फ्राई गर्ने। पनिर फ्राई गर्दा चाहिँ हिट हाई भयो भने चाहिँ एकैचोटि डढ्छ, त्यसरी चाहिँ पनिर मिठो हुँदैन। यसै गरेर मिडियम हिटमा बिस्तारै हल्का खैरो हुने गरी मात्रै हामी यो पनिरलाई फ्राई गर्छौँ। पनिर यतिको फ्राई भइसकेपछि चाहिँ अब हामी यसलाई तेलबाट झिक्छौँ। पनिर सफ्ट र मोइस्ट होस् भनेर चाहिँ यो धेरै चिउई नहोस् भनेर हामी यसरी तातो पानी लिएर यसमा 1 टेबल स्पुन नुनलाई राखेर पनिरलाई यो तातो पानीमा सोक गर्छौँ। यसरी पनिरलाई तातो पानीमा सोक गर्दा चाहिँ पनिर चुई हुँदैन। अब चाहिँ हामी यो पनिरलाई यसै गरी सोक हुन छोडिदिन्छौँ। पनिर फ्राई गरेर बाँकी रहेकै तेलमा हामी यो 5-6वटा लसुनलाई राखेर फ्राई गर्छौँ। यो लसुनलाई यत्तिको फ्राई भइसकेपछि यसमै हामी काटेर राखेको प्याजलाई पनि राखेर फ्राई गर्छौँ। हामीले प्याज र लसुनलाई चाहिँ सँगै फ्राई गर्छौँ। यसबाट चाहिँ हामीले एकदमै थिक र स्मुथ ग्रेभी बनाउँछौँ। प्याज धेरै डढ्न दिनु हुँदैन। प्याजलाई चाहिँ यसै गरी चलाएर हल्का ब्राउन आउने गरी मात्रै फ्राई गर्ने हो। प्याज फ्राई हुँदै गर्दा हामी यहाँ साइड बाई साइड अघि हामीले लिएको फ्रोजन मटरलाई ब्लान्च गर्न राख्छौँ। यो मटरलाई चाहिँ पानी उम्लिसकेपछि 2 मिनट उमालेर ग्यास बन्द गरिदिएँ मैले। यता हाम्रो प्याज पनि रेडी भइसक्यो। अब यसलाई पनि हिट अफ गरेर तेलबाट निकाल्ने। मैले चाहिँ यो ग्राइन्ड गर्ने भएको भएर डाइरेक्ट यो मिक्सर जारमै निकाल्दैछु। मिक्सर जारमा निकालेर एकैछिन सेलाएर अनि हामी यसलाई ग्राइन्ड गर्छौँ। अब हामी यो मटरलाई पनि स्ट्रेन गरेर राख्छौँ। यो अघि हामीले फ्राई गरेर राखेको प्याज र लसुन चाहिँ सेलिसक्यो। अब हामी यसमा अरू पनि सामानहरू राखेर हामी त्यसलाई ब्लेन्ड गर्छौँ। 4वटा खुर्सानी, एक टुक्रा अदुवा, एक टुक्रा दालचिनी, 4वटा सुकमेल। यो चाहिँ ग्रेट गरेको पनिर।
यसले चाहिँ हाम्रो ग्रेभीलाई एकदमै बाक्लो र मिठो स्वादिलो बनाउँछ। यो पनि हामी यसैमा राखेर अब ग्राइन्ड गर्छौँ। यसरी पनिरलाई ग्राइन्ड गरेर पनिर पकाउँदाखेरि चाहिँ यसले हाम्रो ग्रेभीलाई एकदम थिक र मिठो बनाउँछ। यो ग्राइन्ड गर्दा चाहिँ हामीले यसमा हाफ कप पानी राखेर ग्राइन्ड गर्नुपर्छ। यो चाहिँ ग्राइन्ड भइसकेको छ। यो चाहिँ यत्तिको भएको छ। मैले चाहिँ अघि सुरुमा हाफ राखेर त्यसपछि फेरि बाँकी रहेको पानी पनि सबै राखेको छु। मैले चाहिँ यो कचौराको एक कचौरा पानी लिएको छु। अघि नै पनिर र प्याज फ्राई गरेर रहेको यो तेलमै हामी यो 1 टेबल स्पुन जति बटरलाई हाल्छौँ। अब यसमा हाफ टी स्पुन जिरालाई पड्काउने। जिरा यत्तिको खैरो भएपछि अब यसमा हामी हाफ टी स्पुन बेसारलाई राख्छौँ र 1 टिस्पुन कश्मिरी लाल मिर्चलाई पनि राख्छौँ। अब यसलाई एकचोटि यसरी राम्ररी चलाउने। जिरा, बेसार र लाल मिर्च फ्राई गर्दा चाहिँ फ्लेम मिडियम लो हुनुपर्छ। अब हामीले यो बनाइराखेको पेस्टलाई पनि यसमा राख्छौँ। यो समयमा चाहिँ ध्यान दिनुहोला, यो एकदमै धेरै उछिटिन्छ। यो ग्रेभीलाई चाहिँ यसै गरी चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर तेल छोडिन्जेलसम्म पकाउनु पर्छ। हाम्रो मटर पनिर एकदमै मिठो हुनको लागि चाहिँ यो ग्रेभी एकदमै राम्रोसँग फ्राई हुन जरुरी छ। अब यसलाई यसरी कभर गर्दै खोल्दै चलाउँदै गरेर पकाउनु पर्छ। यसलाई चाहिँ यसरी नै चलाउँदै छोप्दै चलाउँदै एकछिनसम्म यसबाट चाहिँ तेल निस्किन थालिसक्यो र पनि अझ एकैछिन 2-3 मिनटको लागि अझ हामी यसलाई पकाउँछौँ। हजुरहरूले पकाउँदाखेरि पनि यो ग्रेभी चाहिँ एकदमै राम्रोसँग भुट्नुहोला। यसलाई चाहिँ छोप्दै चलाउँदै छोप्दै चलाउँदै गरेर मजाले तेल निक्लुन्जेलसम्म भुट्नुहोला हजुरहरूले पनि। त्यसो गरेर भुट्दा चाहिँ हाम्रो ग्रेभी एकदमै मिठो हुन्छ। अब फेरि एकछिन छोपेर 2-3 मिनटपछि हामी यसलाई हेर्छौँ। यो ग्रेभी पाक्ने बेलासम्म चाहिँ म यो काटेर राखेको टमाटरलाई पनि ग्राइन्ड गर्छु। यो चाहिँ अघि हामीले ग्रेभी ग्राइन्ड गरेकै मिक्सरमै गर्दैछु मैले चाहिँ, हजुरहरूले पनि यसैमा गर्नुहुँदा हुन्छ। हेर्नुहोस् त, हाम्रो ग्रेभीबाट मजाले तेल छुटिसकेको छ। अब यो मजाले पाक्यो। अब यसलाई फेरि एकचोटि यसरी राम्ररी चलाउने। अब चाहिँ हामी यसमा अघि हामीले ब्लेन्ड गरेको टमाटरलाई राख्छौँ र बाँकी अरू बाँकी स्पाइसेसहरूलाई पनि राख्छौँ। यो ब्लेन्ड गरेको टमाटरलाई यहाँ यसरी राख्ने। यसमा यो 1 टिस्पुन करी मसलालाई पनि राख्ने, स्वादअनुसार नुन। एउटा सिक्रेट इन्ग्रिडियन्ट चाहिँ यसमा हामीले यो 1 टिस्पुन सुगरलाई राख्छौँ। हजुरहरू सुगर खानु हुँदैन भने चाहिँ नराख्नु हुँदा नि हुन्छ, तर सुगरले चाहिँ हाम्रो बटर पनिरको टेस्टलाई एकदमै मिठो बनाउँछ। हजुरहरू यो सुगर नखाइकन सक्खर खान चाहनुहुन्छ भने सक्खर एक टुक्रा राख्न सक्नुहुन्छ, तर सक्खरले चाहिँ हाम्रो मटर पनिरको कलर अलिकति ब्राउन ब्राउन जस्तो बनाउँछ, त्यसैले मैले चाहिँ सुगरै राख्दैछु। हजुरहरू मिश्री खान चाहनुहुन्छ भने मिश्री राख्नु हुँदा नि हुन्छ, यही क्वान्टिटीमा। सक्खर खान चाहनुहुन्छ भने सक्खर राख्नु हुँदा नि हुन्छ, तर मैले चाहिँ यहाँ चिनीलाई नै लिएको छु। अब यसमा फेरि हाफ टी स्पुन यो कश्मिरी लाल मिर्चलाई पनि राखेँ। अब यसलाई राम्ररी फेरि तेल छोडुन्जेल पकाउनुपर्छ। यसलाई पनि हामी छोप्दै चलाउँदै गरेरै पकाउँछौँ। अब फेरि यसलाई छोपेर नै पकाउँछौँ। 2-3 मिनट पकाइसकेपछि एकचोटि फेरि यसलाई खोलेर यसरी चलाउने। अब फेरि यसलाई एकचोटि हेरौँ। हेर्नुहोस् त, यसबाट मजाले तेल छुटिसक्यो। अब चाहिँ हामी यसमा आफूलाई चाहिने आवश्यकता अनुसारको ग्रेभी राख्छौँ।
त्यसको लागि चाहिँ हामी तातो पानी राखेर यसको ग्रेभी बनाउँछौँ। एकचोटि यसलाई राम्ररी चलाएर अब यसमा आवश्यकता अनुसार तातो पानी राखौँ। तातो पानी हाल्यो भने चाहिँ हाम्रो कुकिङ प्रोसेस रोकिँदैन। अघि हामीले यो ब्लान्च गरेर राखेको यो मटरलाई पनि राख्ने, त्यो सँगसँगै अघि हामीले यो सोक गरेर राखेको पनिरलाई पनि राख्ने। पनिर यसरी पानीमा सोक गर्दाखेरि चाहिँ हेर्नुहोस् त कति सफ्ट हुन्छ, यो चिउ हुँदैन। हेर्नुहोस् त। अब हामीले यसलाई पानीबाट निकालेर राख्ने यसमा। अब यसलाई राम्ररी चलाएर अब चाहिँ हामी यसलाई छोपेर हजुरहरूलाई ग्रेभीमा कतिको थिकनेस मनपर्छ त्यो अनुसारले अब हामी यसलाई उमाल्छौँ। अब चाहिँ हामी यसलाई छोपेर उमाल्छौँ। मटर पनिर राखेर उमाल्न छाडेको 5 मिनट भएपछि एकचोटि उगारेर हेरौँ। यो चाहिँ यत्तिको थिक भएको छ। हजुरहरूलाई कतिको मनपर्छ त्यो अनुसारले यसलाई उमाल्नु होला। मैले चाहिँ अब यसलाई यतिमै निकाल्दैछु। निकाल्नुभन्दा पहिला चाहिँ म लो फ्लेम गरेर एकैछिन छोप्छु र अब यहाँ साइडमा चाहिँ म एउटा प्यान बसालेर कसुरी मेथी थोरै ड्राई रोस्ट गर्छु। कसुरी मेथी ड्राई रोस्ट भइसकेपछि अब यसरी हप्केलामा लिएर यसलाई यसरी माडेर हाल्नुहोला। हजुरहरूसँग छैन भने नहाल्नु हुँदा नि हुन्छ। यसले चाहिँ एकदमै मिठो स्वाद र बास्ना बनाउँछ। धनियाँ, अब माथिबाट थोरै धनियाँ पनि यसरी राख्ने। अब चाहिँ हाम्रो यो मिठो बटर पनिर पाकेर रेडी भयो। अब म हजुरहरूलाई यो सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि भन्छु यो कस्तो भयो भनेर। मैले चाहिँ यो बटर पनिरलाई यसरी खानासँग सर्भ गरेको छु। अब म खाएर भन्छु हजुरलाई यो कस्तो भयो भनेर। हाम्रो बटर पनिर चाहिँ एकदमै मिठो भएको छ। यो पनिर चाहिँ एकदमै सफ्ट भएको छ, एकदमै मिठो भएको छ। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you for watching. Enjoy.